हेलो साथीहरू, नमस्ते। स्वागत छ एमजन्स युट्युब च्यानलमा। आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो के को बारेमा छ भनेर। आजको भिडियो स्पेसल्ली रहेको छ BSc agriculture, BSc veterinary, BSc forestry लगायतका इन्ट्रान्स इक्जामको चाहिँ फर्म चाहिँ खुलिसकेको छ। टियुले आज चाहिँ नोटिस चाहिँ जारी गरिसकेको छ। त्यो नोटिसको बारेमा चाहिँ सानो भिडियो चाहिँ मैले लिएर आएको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला नोटिसबाट। टियुले नोटिस चाहिँ यो साउनको 25 गते चाहिँ निकालिसकेको छ र यो नोटिसमा भनेको छ कि अब धेरै कुराहरू चाहिँ यहाँ नोटिसमा भनेको छ। त्यसमध्येको अब हाम्रो चाहिँ यहाँ सबैभन्दा पहिला चाहिँ देख्न सक्नुहुन्छ, अध्ययन संस्था अन्तर्गत कृषि सञ्चालित आङ्गिक सम्बन्ध प्राप्त क्याम्पस तथा कार्यक्रम भनेको छ। अब यहाँमा चाहिँ क्याम्पसहरूमा कोटा कतिवटा छ भन्दाखेरि पक्लिहोबा क्याम्पस भैरवामा छ। यसमा चाहिँ आङ्गिक क्याम्पस हो यो चाहिँ। यसमा चाहिँ 100वटा कोटा खोलेको छ। अनि लमजुङ क्याम्पस सुन्दर बजारमा छ, यसमा पनि 100वटा र रामपुर क्याम्पस चितवनमा छ, यसको लागि पनि 50वटा कोटा र गौरादह क्याम्पस यो झापामा छ, यसको लागि नि 50वटा कोटा चाहिँ खुलेको छ। त्यस्तै सम्बन्ध प्राप्त क्याम्पसहरू प्रतीक टेक्निकल कलेज दाङमा छ, यसको लागि 50वटा र कलेज अफ लाइफ साइन्सेस दाङमा छ, यसको लागि पनि 50वटा कोटा र गोकुलेश्वर कृषि कलेज बैतडीमा छ, यसको लागि पनि 50वटा कोटामा चाहिँ खुलिसकेको छ। नेपाली सेना कृषि विज्ञान अध्ययन संस्थाको लागि 48 कोटा र सम्बन्ध प्राप्त कार्यक्रम महेन्द्र बहुमुखी क्याम्पस इलाममा छ, यसमा चाहिँ बागवानी कार्यक्रम हुन्छ, यसको लागि चाहिँ 50वटा कोटा चाहिँ खुलिसकेको छ। यो तपाईँले यो नोटिस तपाईँले पाइसक्नु भएको छ भनेपछि बुझिसक्नु भयो होला। यदि बुझ्नु भएको छैन भने चाहिँ यहाँनिर अब तपाईँको अनलाइन आवेदन दिनको लागि चाहिँ यहाँ वेबसाइट राखिदिएको छ। यो वेबसाइटबाट तपाईँले आवेदन भर्न सक्नुहुन्छ। अनि आवेदन भर्नको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेको तपाईँ प्लस टूमा चाहिँ कृषि विषय अथवा विज्ञान विषय लिएर तपाईँ पास आउट हुनुभएको छ अथवा तपाईँ आइएससी एजी जस्तै 3 वर्षे डिप्लोमा कृषि, भेटनरी, फरेस्ट्री जुनसुकै पढ्नु भएको छ, त्योमा चाहिँ तपाईँले पास आउट भएको हुनुपर्छ। न्यूनतम तपाईँको चाहिँ सी ग्रेडसम्म चाहिँ आएको हुनुपर्छ। सी ग्रेड अथवा तपाईँको जिपिए भन्दाखेरि 2 जिपिए तपाईँले निकालेर 2 जिपिए भन्दा माथि तपाईँको आएको छ भनेपछि चाहिँ तपाईँले यो बिएससी एजी पढ्न पाउनुहुन्छ। अब त्यस्तै अब यहाँ आवेदन दिने र परीक्षा शुल्क भनेको छ। न्यूनतम योग्यता पुगेका उम्मेदवारले कुनै एक वा दुवै कार्यक्रममा आवेदन दिन सक्नेछन्। आवेदन फारम भर्दा सुरुमा नै कार्यक्रम चयन गर्नुपर्ने हुन्छ भनेको छ। अनि कुनै एक कार्यक्रमको लागि आवेदन भर्दाखेरि चाहिँ परीक्षा शुल्क गरी एकमुष्ट रु 3500, लगभग तपाईँले एकमुष्ट तपाईँको एउटै मात्र विषय जस्तै एग्रिकल्चर मात्रको तपाईँ इन्ट्रान्स दिँदै हुनुहुन्छ भने 3500, यदि तपाईँले एग्रिकल्चर पनि दिँदै हुनुहुन्छ, भेटनरी पनि दिँदै हुनुहुन्छ भने दुइटै कार्यक्रममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने तपाईँले 5000 चाहिँ शुल्क लाग्नेछ। यदि तपाईँ एउटै मात्रामा इन्ट्रान्स दिन चाहनुहुन्छ, एउटै कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने 3500मा नै तपाईँको फर्म चाहिँ भर्न सक्नुहुनेछ। अब कुरा गरौँ प्रश्नपत्र तथा परीक्षा सम्बन्धी जानकारीको बारेमा चाहिँ। यो प्रवेश परीक्षामा चाहिँ हामीलाई 11-12का तपाईँको अङ्ग्रेजी, केमिस्ट्री, फिजिक्स, गणित, जोलोजी, बोटानी अनि कृषिसँग बाली विज्ञान एवं पशु विज्ञान, सामान्य ज्ञान गरेर यो विषयबाट सम्बन्धित हाम्रो मल्टिपल चोइस क्वेसनहरू चाहिँ सोध्ने गर्छ। यो परीक्षामा चाहिँ 100वटा प्रश्नहरू आउने गर्दछन् र त्यो 100वटा अङ्कको चाहिँ प्राप्त अङ्क नै 100% चाहिँ अङ्कबार हुने गर्दछ। अब यसमा चाहिँ हामीले पास हुनको लागि कम्तीमा नि 50 नम्बर चाहिँ निकाल्नु पर्ने हुन्छ। 50 नम्बर निकाल्यो भने चाहिँ हामी पास हुन्छौँ। अनि त्यसपछि अब कुरा गरौँ, अब स्कलरसिपको लागि, कोटाको लागि दावेदार हुनको लागि चाहिँ सबैभन्दा ठुलो कुरा भनेको यो इन्ट्रान्सको इक्जाम हो। यो इन्ट्रान्सको इक्जाममा एकदमै राम्रो नम्बर निकाल्नुभयो भनेपछि तपाईँले सजिलै मेरिट कोटा अथवा के के छ तपाईँको कोटामा चाहिँ तपाईँले सिधै सहभागी हुन पाउनुहुन्छ, छनौट हुनुहुन्छ। यदि तपाईँको इन्ट्रान्स इक्जाममा धेरैजनाको बराबर नम्बर आयो भनेपछि त्यसपछि प्लस टूको हेरिन्छ, प्लस टूको अङ्क हेरिन्छ, त्यो पनि बराबर छ भनेपछि फेरि एसएलसीको अथवा एसईको त्यो हेरिन्छ। त्यो पनि बराबर आयो भनेपछि त्यसपछि गइन्छ क्रमशः अब सब्जेक्टसँग, जस्तै जीव विज्ञान अनि भौतिकशास्त्र, अङ्ग्रेजी, गणित, यी विषयहरूमा चाहिँ प्रत्येकको ग्रेडहरू हेरिन्छ र त्यो आधारमा चाहिँ मेरिटहरू चाहिँ स्कलरसिपमा चाहिँ सहभागी गराउँछ। अब त्यसपछि अब कुरा गरौँ अब सिलेबसको कुरा। अब कुन सब्जेक्टबाट कतिवटा क्वेसनहरू आउँछ, कति नम्बरको आउँछ भन्ने कुराहरू पनि यहाँ राखिदिएको छ। जस्तै अब तपाईँको अङ्ग्रेजीबाट 15 नम्बरको क्वेसन आउँछ, 15वटा क्वेसन आउँछ, 15 नम्बरको आउँछ। त्यस्तै केमिस्ट्रीबाट 15 नम्बरको आउँछ, 15वटा क्वेसन आउँछ। त्यस्तै फिजिक्सबाट पनि 15 नम्बरको आउँछ, 15वटै क्वेसन आउँछ। अब गणितको कुरा गर्दाखेरि नि 15 नम्बरको क्वेसन आउँछ र 15वटा क्वेसन आउने गर्दछ। त्यस्तै जोलोजीको कुरा गर्दाखेरि नि त्यही हो, प्रश्न सङ्ख्या 12 आउँछ र नम्बर पनि 12 हुन्छ। बोटानीको पनि त्यही 12 क्वेसन आउँछ, 12 नम्बरको आउँछ। अनि कृषि सम्बन्धी भनेको जस्तै बाली र पशु विज्ञान यो दुइटैको गरेर 12 नम्बरको आउँछ, 12वटा क्वेसन आउँछ। त्यस्तै सामान्य ज्ञान जिकेबाट 4वटा क्वेसन आउँछ, 4 नम्बरको आउँछ। यो चाहिँ तपाईँले बुझ्नु होला। यो नोटिस पनि, यो तपाईँले नोटिस हेरिसक्नु भयो होला, यदि हेर्नु भएको छैन भने चाहिँ तपाईँले एकचोटि गएर हेर्नु होला। अब कुरा गरौँ परीक्षा कहिले हुन्छ, अनि फर्म कहिलेसम्म छ, अनि नतिजाहरू कहिले आउँछ, यसको बारेमा चाहिँ थोरै यहाँ नोटिसमा हेर्न सक्नुहुन्छ। यो चाहिँ अब साउनको 25 गतेदेखि लिएर यो भदौको 18 गतेसम्मको लागि चाहिँ रातिको 12 बजेसम्म तपाईँले नियमित शुल्कमा चाहिँ तपाईँले भर्ना हुन पाउनुहुन्छ। यदि तपाईँले लेट गर्नुभयो, फर्म छुट्यो भनेपछि तपाईँको भदौको 19 गतेदेखि भदौको 24 गते राति 12 बजेसम्म चाहिँ दोब्बर दस्तुर तिरेर तपाईँले फर्म भर्न सक्नुहुन्छ। अनि प्रवेश पत्र वितरण कहिले गरिनेछ भन्दाखेरि यो प्रवेश पत्र चाहिँ तपाईँको भदौको 25 गते चाहिँ अनलाइनबाट नै वितरण गरिनेछ। अनि प्रवेश परीक्षा भनेको चाहिँ तपाईँको भदौको 27 गते बिहान 11 बजेदेखि 12:30 बजेसम्म चाहिँ परीक्षा हुनेवाला छ। प्रवेश परीक्षा केन्द्र भनेको चाहिँ काठमाडौँ, गौरादह झापा र नेपालगञ्जमा हुनेछ भनेको छ। परीक्षा केन्द्र चाहिँ पछि प्रकाशित हुनेछ, गरिनेछ भनेको छ। अब काठमाडौँको कुन ठाउँमा हुन्छ, नेपालगञ्जमा कुन ठाउँमा हुन्छ, यो चाहिँ पछि प्रकाशित हुनेवाला छ। नतिजा प्रकाशन भदौको 29 गतेभित्र गरिनेछ भनेको छ। अनि मेरिट सूची प्रकाशन पनि त्यही भदौको 29 गतेभित्र नै गरिनेछ भनेर चाहिँ यहाँ
नोटिस जारी गरेको छ।
अब हामी कुरा गरौँ अब यो शैक्षिक सत्र 2083-84 मा भर्ना लिने विद्यार्थीहरूको अब जस्तै बिएससी एजी कृषिको लागि चाहिँ जस्तै लमजुङ क्याम्पसले चाहिँ मेरिट कोटाबाट चाहिँ 27वटा खुलाएको छ भने पक्लिहोवाले पनि 27वटा र रामपुरले 26वटा र गौरादहले 26वटा गरेर जम्मा 106 जनालाई चाहिँ मेरिट कोटामा खुला गरेको छ। त्यस्तै छात्रा कोटा भनेको छ, यो छात्रा कोटाबाट लमजुङबाट खुल्लाबाट 1, अनि पक्लिहोगाबाट 1 र रामपुरबाट 2 र गौरादहबाट 2 गरेर 6वटा चाहिँ यहाँ छात्रा कोटा खुल्ला छ। अब छात्रा दलितको लागि चाहिँ अब लमजुङबाट एकवटा मात्र खुलेको छ, यो टोटल अरू ठाउँबाट छैन, लमजुङबाट मात्र छ। अनि मुस्लिमको लागि चाहिँ छैन। अनि आदिवासी जनजाति कोटा अब छात्राको लागि चाहिँ अब लमजुङमा 1, पक्लिहोगामा 2, रामपुरमा 2 र गौरादहमा 1 गरेर जम्मा 6वटा कोटा चाहिँ छात्राको लागि खुलाएको गरेको छ आदिवासी जनजातिबाट। अब जस्तै अब मधेसीबाट चाहिँ खुल्लाको लागि खुल्लाबाट लमजुङमा 1, अनि पक्लिहोगामा 1 र रामपुरमा 1 र गौरादहमा 1 गरेर जम्मा 4वटा कोटा चाहिँ खुल्लाबाट खुलेको छ मधेसी कोटा। त्यस्तै दलित कोटाबाट मधेसबाट एकवटा गौरादह क्याम्पसको लागि गरेर जम्मा एकवटा कोटा खुलेको छ भने दलित कोटाबाट चाहिँ लमजुङमा 1, त्यस्तै पक्लिहोगाबाट 1 र रामपुर र गौरादहमा पनि एक एक गरेर जम्मा 4वटा कोटा चाहिँ दलितको लागि खुलेको छ। त्यस्तै अपाङ्ग कोटा लमजुङमा 1, अनि पक्लिहोगामा 1 र रामपुरमा 1 र गौरादहमा 1 गरेर जम्मा 4वटा कोटा चाहिँ अपाङ्गको लागि पनि खुलेको छ। मुस्लिम कोटाको लागि लमजुङमा पनि 1, पक्लिहोगामा पनि 1 र अनि गौरादहमा 1 गरेर जम्मा 3वटा कोटा खुलेको छ। रामपुरमा चाहिँ छैन मुस्लिम कोटा। त्यस्तै थारू कोटा भनेको छ, थारू कोटामा चाहिँ लमजुङमा 1 खुलेको छ, अनि पक्लिहोगामा पनि 1, अनि रामपुरमा पनि 1 र गौरादहमा पनि 1 गरेर जम्मा 4वटा कोटा चाहिँ थारू कोटा चाहिँ खुला गरेको छ। त्यस्तै दुर्गम जिल्लाबाट चाहिँ लमजुङमा 1, पक्लिहोगामा 1, रामपुरमा 1 र गौरादहमा छैन। यहाँ चाहिँ दुर्गम कोटा चाहिँ जम्मा 3वटा चाहिँ खुल्ला गरिएको छ। अन्य कोटाको कुरा गर्दाखेरि लमजुङमा 1, अनि त्यस्तै पक्लिहोगामा 1 र रामपुरमा 1 र गौरादहमा 1 गरेर जम्मा 4वटा खुल्ला गरेको छ। अन्य विकास शुल्क भनेको छ, यसमा चाहिँ लमजुङबाट पक्लिहोगाबाट 13 13 र रामपुर र गौरादहबाट 14 14 गरेर जम्मा 54 जनाको लागि खुला गरेको छ। अनि जम्मा कोटा भनेको यो लमजुङमा 50वटा, अनि पक्लिहोगामा 50वटा र रामपुरमा 50वटा गरेर गौरादहमा 50 गरेर जम्मा 200 कोटा चाहिँ खुला गरेको छ। अब एनएक्स कोटाको कुरा गर्दाखेरि 50वटा लमजुङ, 50वटा पक्लिहोगा, अनि त्यसपछि यहाँ रामपुर र यता के अरे पक्ली गौरादहमा चाहिँ त्यो कोटाहरू छैन एनएक्स कोटा। अनि यो एनएक्स कोटा चाहिँ लमजुङ र पक्लिहोगाका लागि लगभग 100वटा, जम्मा 100वटा कोटा खुलेको छ। स्थानीय कोटा लमजुङबाट 3 अनि पक्लिहोगाबाट 3 र रामपुर गौरादह सबैबाट 3 3वटा चाहिँ यो स्थानीय कोटा गरेर 12वटा कोटा चाहिँ स्थानीय कोटा रहेको छ। स्टाफ कोटा भनेको चाहिँ यहाँ तल राखिदिएको छ। शुल्क प्रकार, सहुलियत शुल्क, पूर्ण शुल्क जम्मा गरेर यहाँ राखिदिएको छ। जम्मा जम्मी यो सबै यो नोटिसहरू तपाईँले भेटिसक्नुभयो होला। अब कुरा गरौँ अब यो पशु चिकित्साको लागि पनि यहाँ कोटाहरू चाहिँ यहाँ खुलेको छ। अब यो नोटिसहरू चाहिँ आइसकेको छ। अब तपाईँहरू चाहिँ राम्रोसँग पढ्नु होला, राम्रोसँग तयारी गर्नु होला। अब यहाँ पशु चिकित्साको पनि कुन कुन कोटाहरू छ, कतिजना खुलेको छ, सबै यहाँ नोटिसमा राखिदिएको छ। तपाईँले नोटिसहरू बुझिसक्नुभयो होला। अब नोटिसको बारेमा केही कन्फ्युज भएको, नबुझेको कुरा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको लागि यति नै। भोलि फेरि नयाँ भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।